नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी राम्रा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा छलफल गर्न गइरहेका छौँ है। आशा छ यो भिडियो तिमीहरूलाई उपयोगी हुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, यो संसारमा कैयौँ मान्छे जन्मिन्छन् हैन त? के हामी ती सबैलाई चिन्दछौँ त? चिन्दैनौँ नि। ती अहिले हाम्रो चाहिँ विश्वकै जनसङ्ख्या 8 बिलियन छ भन्छ। अब ती सबै व्यक्तित्वलाई त हामी चिन्दैनौँ, तर ती मध्ये केहीलाई हामी चिन्दछौँ र केहीको बारेमा हामी अध्ययन गर्दछौँ। अब ती केही व्यक्तिहरूलाई हामी किन चिन्दछौँ त? किनभने तिनीहरूले केही ठुलो योगदान दिएका छन्, हो कि होइन? तिनीहरूले चाहिँ आफ्नो निजी स्वार्थबाट माथि उठेर मानवताको लागि कार्य गरेका छन्। ती व्यक्तिहरूले परिवर्तन ल्याउनको लागि ठुलो योगदान दिएका छन्। त्यसैले केही ती सीमित व्यक्तिहरू मात्रै हामी चिन्दछौँ। हो, ती व्यक्तिहरू को हुन् त? ती व्यक्तिहरू अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हुन्। हो, आज हामी यिनैको बारेमा अध्ययन गर्दैछौँ। अब हेर है त, अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको को हो त भन्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थभन्दा धेरै माथि उठेर मानव कल्याणको निम्ति आफ्नो जीवन समर्पित गर्ने व्यक्तिहरूलाई चाहिँ हामी महान व्यक्तित्व, यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हुन्। अब यी अन्तर्राष्ट्रिय व्यक्तित्वहरू छन् नि त, जसले चाहिँ साँच्चै परिवर्तन लिएर आएका छन्। नेल्सन मण्डेला हो कि होइन, Mother Teresa, Martin Luther King Junior, Mahatma Gandhi, यिनीहरूले चाहिँ समाजमा परिवर्तन लिएर आउन ठुलो योगदान दिएका छन्। यिनीहरूले आफ्नो जीवन नै समाजको लागि, मानवताको लागि सुम्पिएका छन् है। त्यसैले हामी यिनीहरूको बारेमा अध्ययन गर्छौँ। अब कुरो आउँछ, यस्ता महान व्यक्तित्वहरूको बारेमा अध्ययन किन गर्नुपर्छ त? किन है? अब महान व्यक्तित्वहरूको जीवनी अध्ययन किन गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफ्नो जीवनमा सफलता प्राप्त गर्न के कस्ता सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा थाहा पाउन पनि हामीले यी महान व्यक्तित्वहरूको चाहिँ जीवनी अध्ययन गर्नुपर्छ, यिनीहरूको बारेमा अध्ययन गर्नुपर्छ। किनभने यिनीहरूको जीवनी अध्ययन गर्दा, यिनीहरूले गरेको कार्य अध्ययन गर्दाखेरि हामीले के थाहा पाउँछौँ भने सफलता भनेको सहजै आउँदैन। हामीले जीवनमा विभिन्न भोगाईहरू भोग्नुपर्छ, विभिन्न सङ्घर्षहरू गर्नुपर्छ, अनि बल्ल हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसै गरी जीवनी भोगाई र समस्या समाधानका उपायहरू सिक्न, हामीले आफ्नो जीवनमा आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ त भन्ने कुरा चाहिँ यिनीहरूबाट हामीले चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यक्तित्वको कार्यबाट जीवन उपयोगी कुराहरू सिक्न, यी अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले आफ्नो जीवनमा धेरै कार्यहरू गरेका छन्। हो, त्यस्ता कार्यहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ जुन हाम्रो जीवनमा उपयोगी हुन सक्छ, जसले हाम्रो जीवनलाई सरल बनाउन सक्छ, जसले हामीलाई समस्याबाट निक्लिनलाई चाहिँ सहजता प्रदान गर्न सक्छ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यक्तित्वको मानव कल्याणका निम्ति के कस्ता कार्यहरू गरेका छन् भन्ने कुराको ज्ञान आर्जन गर्न पनि, अब यी अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले त विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याएका छन् नि त, कसले कुन क्षेत्रमा कस्तो खालको योगदान गरेका छन् त भन्ने कुराको ज्ञान प्राप्त गर्न पनि हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी उनीहरूबाट प्राप्त प्रेरणाले समाजमा हुने न्याय, अन्याय, अत्याचार, भेदभाव जस्ता सामाजिक समस्याहरूको विरुद्ध सधैँभरि आवाज उठाउनु पर्छ भन्ने ज्ञान लिन सक्छौँ। यसको लागि पनि महत्त्वपूर्ण छ है। यी अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले जुन सङ्घर्ष गरेर चाहिँ परिवर्तन लिएर आए, जसरी उनीहरूले चाहिँ आफ्नो अधिकारको लागि, जनताको अधिकारको लागि आवाज उठाए, जसले मानव कल्याणको लागि चाहिँ सधैँभर कार्य गरिरहे, उनीहरूले चाहिँ हामीले अन्याय सहेर बस्नु हुँदैन है भन्ने ज्ञान दिन्छन्। उनीहरूले हामीलाई सिकाउँछन् अत्याचार भेदभावको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर। यसले हाम्रो आत्मविश्वासलाई अझ बलियो बनाउँदै लिएर जान्छ। हो, त्यसको लागि पनि हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी अध्ययन गर्नु एकदमै आवश्यक छ। अब भाइ बहिनीहरू, तिमीहरूले कक्षा 10 मा चाहिँ नेल्सन मण्डेला र मलालाको बारेमा सिक्नुपर्ने हुन्छ। त्यसैले अब उनीहरूको बारेमा चाहिँ यसो हेरौँ है त। अब नेल्सन मण्डेला को हुन् त भन्दाखेरि चाहिँ नेल्सन मण्डेला दक्षिण अफ्रिकामा जन्मिएका एक महान व्यक्तित्व हुन्। उनको जन्म 18 जुलाई सन् 1918 मा भएको थियो र उनले चाहिँ दक्षिण अफ्रिकामा चलिरहेको काला र गोरा जाति बीचको जुन रङ्गभेदको चाहिँ जुन प्रथा थियो, त्यो रङ्गभेदको द्वन्द्वलाई अन्त्य गरी समाजमा शान्ति र मेलमिलाप कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यसैले पनि हामी अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा नेल्सन मण्डेलालाई अध्ययन गर्छौँ। अब नेल्सन मण्डेलाले जुन यो अपार्थाइड सिस्टम भन्छ है, यानि जुन काला जाति र गोरा जाति बीचको जुन विभेद थियो, त्यो विभेद एकदमै चरम सीमामा थियो साउथ अफ्रिकामा। त्यहाँ यतिसम्म कि कानुन पनि विभेदकारी कानुन थियो, यानि गोराहरूले बस्ने ठाउँ छुट्टै थियो, काला जातिहरूले बस्ने ठाउँ छुट्टै थियो। उनीहरूलाई चाहिँ सजाय पनि गोरा जातिको लागि छुट्टै, काला जातिको लागि छुट्टै, यसरी चाहिँ विभेदकारी नियम कानुनहरू थिए, कानुनमै त्यसरी समावेश गरिएको थियो। त्यसैले उनीहरूले चाहिँ सबै मानवहरू समान हुन्, काला जाति हुन् या गोरा जाति हुन्, उनीहरू समान हुन्, त्यसैले काला जातिहरूले पनि समान अधिकार पाउनुपर्छ भनेर उनले सधैँ आवाज उठाए। यस कार्यमा उनले लामो समयसम्म आफ्नो जीवन चाहिँ जेलमै बिताउनु पर्यो है, तर पनि उनले हरेस खाएनन्। उनले यसको विरुद्धमा कार्य गर्दै गए र अन्त्यमा उनले चाहिँ समानतामूलक कानुन ल्याउन सफल भए। उनले केही हदसम्म समाजमा रहेको जुन यो रङ विभेद थियो त्यसलाई अन्त्य गर्न चाहिँ सफल भए। अब हेरौँ नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरू के के हुन् त भन्दाखेरि चाहिँ नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा चलिरहेको रङभेद विरुद्धमा चाहिँ उनले आफ्नो आवाज बलियो बनाए, बुलन्द गर्दै गए र यसको विरुद्धमा आवाज उठाए। मण्डेलाले अफ्रिकी नेसनल कङ्ग्रेस पार्टीको नेतृत्व गर्दै आन्दोलनमा होमिए। उनले एएनसी युथ लिग गठन गरी सशस्त्र आन्दोलनको पनि सुरुवात गरे है। त्यसै गरी आफ्नो देश र जनताको निम्ति सङ्घर्ष गर्ने क्रममा यिनले आफ्नो जीवनको 27 वर्ष जेलमा बिताएका छन्। त्यसै गरी सन् 1990मा यिनले ब्रिटिस सरकारलाई घुँडा टेक्न बाध्य बनाएर सन् 1994मा आम निर्वाचनमा यिनी अफ्रिकाको पहिलो राष्ट्रपतिमा चुनिएर देश र जनताको निम्ति धेरै असल कामहरू गरे। योभन्दा अगाडि काला जातिका मान्छेहरूले त त्यहाँको राष्ट्रपति बन्नै पाउँदैनथे। तिमीलाई त त्यहाँको चाहिँ सरकारी कार्यालयहरूमा जागिर त खासै पाउँदैनथे भने राष्ट्रपतिको त कुरै छोडिदियो। त्यही भएर उनी पहिलो काला जातिको राष्ट्रपति हुन् साउथ अफ्रिकामा है। यसरी यिनले यी विभिन्न योगदानहरू गरे है। 27 वर्ष आफ्नो जीवन चाहिँ जेलमा बिताउनु, त्यो पनि समाजमा परिवर्तन ल्याउनु भनेको चान्चुने कुरा होइन नि। यो त साधारण व्यक्तिहरूले गर्न सक्दैनन्। जसले चाहिँ आफ्नो जीवन समाजको लागि व्यतीत गर्छ उनीहरूले मात्रै गर्न सक्छन् है। अब मण्डेलाको जीवनीबाट हामीले के प्रेरणा लिन सक्छौँ त? हेर त, मण्डेलाको जीवनीबाट चाहिँ हामीले के सिक्न सक्छौँ त? उनको योगदानले वर्तमान पुस्तालाई शान्ति र मानव अधिकार प्राप्तिमा लाग्न मार्गदर्शन प्रदान गरेको छ। मानवताको लागि कार्य गर्नुपर्छ, हामीले मानव अधिकार प्राप्तिको लागि चाहिँ कार्य गर्नुपर्छ भन्ने प्रेरणा हामी लिन सक्छौँ। त्यसै गरी उनको जीवनीबाट सङ्घर्ष, इमान्दारिता, सहनशीलता, बलिदान र त्यागको महत्त्व र यसको प्रभावको बारेमा हामी शिक्षा लिन सक्छौँ। हेर त, मण्डेला कति सहनशील थिए। त्यत्रो लामो समयसम्म उनी जेलमा हुँदाखेरि जेलबाट पनि उनले चाहिँ त्यहाँका कैदीहरूको व्यवस्थाको लागि, कैदीहरूलाई चाहिँ सेवा सुविधा प्रदान गर्नको लागि त्यहाँ पनि उनले आन्दोलन सुरु गरे। उनले चाहिँ नआत्तिकन है, नआत्तिकन उनले चाहिँ निरन्तर रूपमा आफ्नो आवाज बुलन्द बनाउँदै लगे। हो, यसले चाहिँ हामीलाई सहनशील भयो भने अनि बल्ल हामी सफलतातिर लम्किन सक्छौँ है भन्ने कुरा बताउँछ। किनभने सफलता भनेको चुट्की बजाउँदैमा आउँदैन, यसको लागि समय लाग्छ र त्यो समयसम्म कुर्न सक्ने हामीमा धैर्यता हुनुपर्छ है। त्यसै गरी अन्याय, अत्याचार जस्ता सामाजिक विभेदकारी व्यवहारहरूलाई सहेर बस्नु हुँदैन भन्ने शिक्षा पनि हामी यसबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी मानिसले आफ्नो व्यक्तिगत लाभ र स्वार्थभन्दा माथि उठेर सम्पूर्ण मानव कल्याणको लागि कार्य गर्नुपर्छ भन्ने शिक्षा पनि हामी प्रदान गर्दछौँ। हामी मानव भएर जन्मिनु नै हाम्रो अहोभाग्य हो हामीले यो जुनीलाई यसै खेर फ्याँक्नु हुँदैन। हामीले मानव कल्याणको लागि कार्य गर्नुपर्छ, आफ्नो देशको लागि कार्य गर्नुपर्छ, आफ्नो समाजको लागि कार्य गर्नुपर्छ भन्ने प्रेरणा हामी प्राप्त गर्दछौँ। त्यसै गरी जतिसुकै कठिन परिस्थितिमा पनि आफ्नो पूर्व निर्धारित लक्ष्य र विचारबाट विचलित हुनु हुँदैन भन्ने शिक्षा पनि हामी यहाँ प्राप्त गर्दछौँ। हामीले हाम्रो जीवनमा लक्ष्य त राखेकै हुन्छौँ, हो कि होइन? लक्ष्य राख्नु पनि पर्छ, किनभने लक्ष्य बिनाको जीवन व्यर्थ हुन्छ। हामीले जुन तोकेको लक्ष्य हुन्छ नि, त्यो लक्ष्य प्राप्तिको लागि हामीले निरन्तर लागिरहनुपर्छ। हामीले त्यसबाट विचलित हुनु हुँदैन भन्ने ज्ञान पनि हामी मण्डलाको जीवनीबाट प्राप्त गर्दछौँ है। अब त्यसै गरी अब हेरौँ मलाला युसुफजाईको बारेमा। हामी यिनलाई त अवश्य पनि चिन्छौँ, हो कि होइन? यिनीले सानै उमेरमा नै बाल अधिकार, महिलाहरूको शिक्षाको बारेमा चाहिँ आवाज उठाउँदै गइन्। यिनी एउटा पाकिस्तानी नागरिक हुन्, महिला हुन्। अब तिमीहरूलाई चाहिँ के हुन्छ भने इस्लाममा, अब इस्लाम धर्मले त त्यो भन्दैन, तर जसले प्रचार प्रसार गर्छ, अझ स्पेसली अहिले हेर्ने हो त तालिबानहरूले महिलाहरूले त शिक्षा प्राप्त गर्न हुँदैन भन्ने कुरामा चाहिँ भन्ने कुरा गर्दछन्। तर यिनले जहिले पनि महिलाहरूले पनि शिक्षा प्राप्त गर्नुपर्छ र बालबालिकाहरू कोही पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने यिनको चाहिँ के थियो, आवाज थियो। र यसलाई उनले चाहिँ निरन्तरता दिँदै गइन्, उनी डगमगाइनन्। यिनलाई कैयौँले चाहिँ तिमीहरूलाई तालिबानहरूले चाहिँ आएर यिनलाई थर्काए, धम्काए, तर पनि यिनी विचलित भएनन्। यिनको परिवारलाई थर्काए, धम्क्याए र पनि उनको परिवारले पनि उनलाई निरन्तर साथ दिइरहे र यिनले पनि महिला शिक्षा र बाल अधिकारको लागि सधैँभरि आवाज उठाइरहिन् है। अब यिनै मलालाको बारेमा हेरौँ त। मलाला युसुफजाई पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकार अभियन्ता हुन्। उनको जन्म जुलाई 12, 1997मा पाकिस्तानको स्वात जिल्लामा भएको थियो। उनले अफगानिस्तानमा बालबालिकाहरूलाई विद्यालय जान प्रेरित गरिन् र तालिबानहरूको महिला शिक्षाप्रतिको दृष्टिकोणको विरोध गरिरहेकी थिइन्। उनी गरिरहेकै छिन् अहिले पनि है। अझ पनि उनले चाहिँ तालिबानहरूले चाहिँ जुन अहिले आएर चाहिँ महिलाहरूले चाहिँ उच्च शिक्षा चाहिँ हासिल गर्नु हुँदैन भनेर रोक लगाइरहेका छन्, तर यसको विरुद्धमा पनि उनले निरन्तर आवाज उठाइरहेकी छिन् र उनी नोबल प्राइज विजेता पनि हुन्। उनी र कैलाश सत्यार्थीले संयुक्त रूपमा चाहिँ नोबल प्राइज, नोबल पुरस्कार प्राप्त गरेका छन्। अब हेरौँ मलाला युसुफजाई यानि मलालाको योगदानहरू के के हो त। हेर त, मलालाले आफू 13 वर्षको छँदा तालिबानी अत्याचार विरुद्ध बीबीसी समाचार एजेन्सीलाई अन्तर्वार्ता दिएकी थिइन् र यही अन्तर्वार्ताको न्युमा के भयो त, उनीमाथि तालिबानहरूले गोली प्रहार गर्यो, उनी मृत्युको मुखबाट फर्केर आएकी हुन् है। त्यसै गरी त्यसै न्युमा उनले तालिबान समूहको गोली पनि खानु पर्यो। आफ्नो स्वास्थ्य ठिक भएपछि उनले महिला र बाल अधिकारको आवाजलाई विश्वभरि फैलाइन् है। उनले मलाला फाउन्डेसन मार्फत लेबनानमा सिरियाली गृह युद्धका शरणार्थीहरूका छात्राहरूलाई विद्यालय स्थापना गरिन्। उनले मलाला फाउन्डेसन भनेर स्थापना गरेकी छिन्। त्यो मलाला फाउन्डेसनमा उनले आफ्नो जितेको जुन नगद राशि थियो त्यो राशिलाई पनि उनले त्यही मलाला फाउन्डेसनमा चाहिँ अनुदान स्वरूप दिएकी छिन् र त्यो मलाला फाउन्डेसनले चाहिँ जो महिलाहरू चाहिँ शिक्षाबाट वञ्चित भएका छन् उनीहरूलाई चाहिँ शिक्षाको लागि चाहिँ सहायता गर्छ र साथै मलाला फाउन्डेसनले विभिन्न ठाउँमा चाहिँ विद्यालयहरू पनि स्थापना गरेको छ। त्यो विद्यालयले चाहिँ निःशुल्क रूपमा चाहिँ महिलाहरूलाई चाहिँ शिक्षा प्रदान गर्दछ है। त्यसै गरी हाल उनी महिला तथा बाल अधिकारकै निम्ति कार्यरत देखिन्छन्। कलिलो उमेरमा यिनले दिएको योगदानलाई उदाहरणीय कार्य मानिन्छ। त्यसैले मलालालाई अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा हामी सम्मान गर्दछौँ। यिनी अझै पनि निरन्तर महिला शिक्षा र बाल अधिकारको लागि आवाज उठाइरहेकी छिन् विश्वभरि है। अब मलालाको योगदानबाट हामीले के शिक्षा प्राप्त गर्छौँ त? हेर त, आफ्नो निजी स्वार्थभन्दा माथि उठेर समाजको लागि केही योगदान गर्नुपर्छ भन्ने शिक्षा हामी यहाँबाट प्राप्त गर्दछौँ। उनले चाहेको भए त उनलाई त आफ्नो त ज्यानको पनि खतरा थियो नि त। उनले चाहेको भए त चुप लागेर आफ्नो जीवन जिउन सक्थेन नि त, तर उनले त्यो सोचिनन्। उनले महिला शिक्षाको लागि सधैँ आवाज उठाइन्, हो कि होइन? उनी कहिले पनि डराइनन्।
त्यसै गरी अन्यायको विरुद्ध अडिग भएर सधैँ आवाज उठाउनुपर्छ भन्ने शिक्षा हामी मलालाबाट प्राप्त गर्छौँ। त्यसै गरी आफ्नो अधिकारको संरक्षणको लागि आवाज उठाउनुपर्छ। हाम्रो अधिकार कसैले पनि हामीलाई सरक्क प्लेटमा सजाएर दिँदैन है। यदि हाम्रो अधिकार हनन भएको छ भने हामीले हाम्रो अधिकारको रक्षाको लागि आफै आफै आवाज उठाउनुपर्छ है। जीवनमा जतिसुकै कठिनाई आए पनि, बाधा अडचन आए पनि आफ्नो लक्ष्यबाट कहिले पनि पर हट्नु हुँदैन भन्ने शिक्षा हामी मलालाबाट प्राप्त गर्न सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, जीवन सहज छैन। केही कुराको पनि कुनै पनि लक्ष्य प्राप्त गर्न त्यति सहज छैन। जुनसुकै लक्ष्य हामीले राखे पनि त्यो लक्ष्य प्राप्त गर्न हामीले सङ्घर्ष गर्नै पर्छ। सहजै सफलता आउँदैन। यति कुरा हामीले बुझ्नै पर्ने हुन्छ है। त्यसैले आजको यस पाठमा हामीले यी महान व्यक्तित्वहरूको बारेमा अध्ययन गऱ्यौँ र यिनीहरूको जीवनी अध्ययन गरेर हामीले के कस्ता प्रेरणा लिन सक्छौँ भन्ने कुरा पनि जान्यौँ। अब तिमीहरूलाई परीक्षामा प्राय यिनीहरूको जीवनीबाट तिमीले के पाठ सिक्यौ त भनेर सोधिन्छ वा यिनीहरूको योगदान के हो भनेर सोधिन्छ। र कहिलेकाहीँ यी महान व्यक्तित्वहरूको जीवनी किन अध्ययन गर्नुपर्छ, अध्ययन गर्न किन महत्त्वपूर्ण छ भनेर पनि सोधेको देखिन्छ है। त्यसलाई हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आशा छ तिमीहरूलाई यो भिडियो अवश्य पनि मनपर्नेछ। यदि कोही नयाँ मेरो भिडियो हेर्दैछौ भने यो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु र यो भिडियो हेर्दै गएपछि चाहिँ यसलाई लाइक र सेयर पनि गर्नु है त। धन्यवाद।